तपाईँहरू सबैजना जय मसीह। र आजको वचनको सेवाकाइमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र वचनको सेवाकाईलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँहरू जतिजना पनि नयाँ हुनुहुन्छ, तपाईँहरू जसले पनि सब्सक्राइब गर्नुभएको छैन अवश्य यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र वचन सुनेर आशिषित बनेर यसलाई सेयर पनि गरिदिनु होला भनिकन म तपाईँहरूलाई विनम्र निवेदन पनि गर्न चाहन्छु। र निवेदनको साथमा आउनुहोस्, हामी वचनलाई अगाडि बढ्नेछौँ। र आजको वचनको टपिक म तपाईँलाई दिन चाहन्छु। र आज हामीलाई प्रभुले सिकाउन चाहनुहुन्छ बाबेलको द्यऱहरामा भाषा खलबल गरिदिनुको पछिको कारण चाहिँ यस्तो रहेछ भन्ने शिक्षा आज हामीलाई दिन चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, यो रहस्य खोलिदिन चाहनुहुन्छ परमेश्वर बुवाले। बाबेलको द्यऱहरामा भाषा खलबल गरिदिनुको पछिको कारण चाहिँ यस्तो रहेछ भन्ने विषयमा छ। र ओके, अब बाबेलको द्यऱहरामा भाषा खलबल त भएको हो, हामी सबैलाई थाहा नै छ उत्पत्ति 11 अध्याय अनुसार। अनि त्यहाँ किन भाषा प्रभुले खलबल गरिदिनु भयो भन्दाखेरि मानिसहरू चाहिँ त्यो सिनारको एउटा त्यो जग्गामा एक ठाउँमा आएर भेला भएको र सबै एउटै भाषा भएको व्यक्तिहरू थियो। र उनीहरूले के इच्छा गरेर कामको सुरु गर्यो भन्दा चाहिँ उनीहरूले चाहिँ धरहरा बनाउन सुरु गरे। अनि कहाँसम्म भन्दा चाहिँ स्वर्गसम्म टुप्प भएको है, स्वर्गसम्मको पुग्ने एउटा धरहरा उनीहरूले बनाउन सुरु गरे। अनि उनीहरूले चाहिँ के इच्छा गरे भन्दा चाहिँ उनीहरू चाहिँ अब परमेश्वरको उपस्थितिबाट कहीँ पनि नजाने, तर अब चाहिँ उनीहरू चाहिँ खालि परमेश्वरलाई प्रशंसा महिमा गर्दै एउटै जग्गामा बस्ने, किनभने सबैजना हामी एउटै भाषाको व्यक्तिहरू छौँ भनेर चाहिँ उनीहरूले यो कदम उठाएको थियो। अनि जो चाहिँ परमेश्वर बुवाले चाहिँ देख्नुभयो र सुन्नुभयो र उहाँले चाहिँ के गरिदिनु भयो, भाषा खलबल गरिदिनु भयो। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई त्यति बेला जब भाषा खलबल गरियो नि, बाइबल विद्वानहरूले भन्ने गर्छ, मैले पढे अनुसार चाहिँ, बाइबल विद्वानहरूले भने अनुसार चाहिँ त्यहाँबाट चाहिँ 72वटा भाषा खलबल भयो भन्ने कुराहरू चाहिँ हामी त्यहाँ बुझ्न सक्छौँ। 72वटा भाषा खलबल भयो अरे त्यहाँबाट चाहिँ। त्यस पछाडि चाहिँ अब अहिले हालैमा हेऱ्यो भनेदेखिलाई यो 2019को यो शताब्दीमा, 21औँ शताब्दीमा हेऱ्यो भनेदेखिलाई त अब कति भाषा छ, कति भाषा छ के पत्तो है हामीलाई, कति भाषा छ, कति भाषा छ। अब म इङ्ग्लिस, हिन्दी र नेपाली बुझ्न सक्छु भनेदेखिलाई बङ्गाली भाषा बुझ्न सक्दिनँ, बिहारी भाषा बुझ्न सक्दिनँ। अनि याद गर्नुहोस्, यति साह्रो भाषा खलबल भएर चाहिँ अहिले भाषाहरू एकदमै बढिरहेको छ, जातिहरू बनिरहेको छ। अनि यसको श्रेय चाहिँ कसलाई जान्छ भन्दा चाहिँ परमेश्वर बुवालाई नै जान्छ, उहाँले नै। किनभने बाबेलको द्यऱहरामा यदि भाषा खलबल नगरिदिनु भएको भए हामी एउटै जाति एउटै भाषा हुन्थ्यो संसारभरि नै। तर जब चाहिँ परमेश्वर बुवाले भाषा खलबल गरिदिनु भयो तब चाहिँ अहिले हामी चाहिँ जाति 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 बनिएका छौँ। अब खासमा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ अब किन चाहिँ भाषा खलबल गरिदिनु पर्यो त? एउटै जाति बनाइराखेको भए पनि हुन्थ्यो त, होइन? सबै एउटै जाति, एउटै सबै कुरा, सबै कुरा मिल्थ्यो पनि होला, एउटै देश पनि हुन्थ्यो होला, किनभने एउटै जातिको एउटै देश त हुन्छ, हो किन भन्नुहोस् है, होइन? किन यस्तो भएको होला? किन फ्युचर सायद अर्कै हुन सक्थ्यो होला, अहिलेको जुन अवस्था छ यो अवस्था हुन सक्थेन होला, अर्कै अवस्था हुन्थ्यो कि भन्ने एउटा प्रश्न पनि आउन सक्छ। के प्रभुलाई त्यो बाबेलको धरहरा बनाएको मन पो परेन कि भन्ने पनि एउटा हुन सक्छ, प्रश्न आउन सक्छ। अब यो गुत्थीलाई हामी बुझ्नेछौँ, यो रहस्यलाई हामी कोट्याउनेछौँ। किनभने बाबेलको द्यऱहरामा भाषा खलबल गरिदिनुको पछाडिको कारण चाहिँ एकदमै ठुलो छ, महत्त्वपूर्ण छ, एकदमै गहिरो रहस्य छ प्रिय। अनि आज यो प्रभुले हामीलाई खोलिदिँदै हुनुहुन्छ। हालेलुया। ओके, अब यो बाबेलको द्यऱहरामा भाषा खलबल गरिदिनुको पछाडिको कारण चाहिँ जान्नुको लागि हो भने चाहिँ हामीलाई पहिला चाहिँ उत्पत्तिमा जानु जरुरी छ, उत्पत्ति 1 अध्यायमा जानु जरुरी छ। अनि त्यहाँनिर के छ भनेदेखिलाई चाहिँ जब चाहिँ परमेश्वर बुवाले आदम र हवालाई बनाए, मतलब मानिसलाई बनाए, तब चाहिँ त्यहाँनिर के भएको छ, मान्छेले पाप गरेको छ। तर पाप त ऊ आफैले गरेको त होइन नि त, इच्छा गरेर गरेको होइन नि त, तर उसलाई त पाप गराएको हो नि। अनि त्यो चाहिँ कसले गराएको भन्दा चाहिँ साँपले। तर साँपले पनि होइन नि त, साँपमा चाहिँ को भएर आएको भन्दा चाहिँ शैतान पसेको हो नि त। अनि शैतान चाहिँ जब साँपमा पस्यो अनि साँपद्वारा चाहिँ के गर्यो, हवालाई के गर्यो, उक्सायो। अनि हवाले फल खायो, अनि फल खाएर कसलाई दियो, आदमलाई दियो। अनि मान्छेले पाप गर्यो। मतलब त्यहाँनिर चाहिँ पाप गराउने चाहिँ को हो? शैतानै हो नि त। परमेश्वरसँगको सम्बन्ध तोडाइदिने पनि शैतानै थियो त्यहाँनिर भनेदेखिलाई। अब त्यस पछाडि परमेश्वरको सम्बन्ध जब आदम र हवाबाट टुट्यो, त्यस पछाडि के भयो भन्दा चाहिँ आदम र हवाबाट दुईजना छोराहरू जन्मियो, कैन र हाबेल। अनि कैन र हाबेलबाट परमेश्वरले फेरि सम्बन्ध बनाउन थाल्नुभयो। अनि यो सम्बन्ध बनाएको फेरि शैतानलाई मन परेन। अनि त्यस पछाडि के गर्नुभयो, के गर्यो शैतानले भन्दाखेरि शैतानले कैनलाई के गर्यो, आफ्नो वशमा पार्यो, होइन, रिसमा। अनि त्यस पछाडि कैनलाई उक्सायो मार्नुको लागि भाइलाई। अनि त्यहाँदेखि कैनले के गर्थ्यो, भाइलाई मारिदियो। अनि त्यहाँ के भयो, परमेश्वर र कैन र हाबेलको तिनजनाको सम्बन्ध के भयो, टुटियो। अनि याद गर्नुहोस्, कैनलाई चाहिँ परमेश्वरले के गरिदिनु भयो, भगाइदिनु भयो। किनभने यो चाहिँ शैतानपट्टि भयो भनेर चाहिँ के गरिदिनु भयो, परमेश्वरले भगाइदिनु भयो। किनभने अघि नै सम्झाएको थियो नि त परमेश्वरले, नगरे नगर छोरा, रिस नगर, रिस नगर, पाप ढोकामै ढुकिबसेको छ, तैँले अधीनस्थ गर्नै पर्छ भनेर अगाडि नै सम्झाएको थियो। तर कैनले मानेन नि त। मतलब इन्डाइरेक्टली चाहिँ शैतानले तँलाई पक्रिन्छ र तँलाई पछार्छ है, नगर है त्यस्तो भन्नु खोजेको थियो नि त परमेश्वर बुवाले, तर कैनले बुझेन। मतलब अब फेरि फेरि बुझाउने कुरा छैन, किनभने मारिसक्यो, मतलब एउटा खुनको बदला, खुनको छिटा लागिसक्यो कैयनलाई। अनि त्यस पछाडि कैयनलाई परमेश्वरले भगाइदिनु भयो। अनि कैयन चाहिँ कसको हातमा आए? शैतानको हातमा आए। अनि त्यस पछाडि फेरि आदम र हवाबाट फेरि एउटा छोरा जन्मियो सेत। अनि सेतको वंश चाहिँ प्रभुमा एकदमै राम्रो हुँदै गयो। अनि त्यही वंशको बिचमा एउटा हनोक जन्मियो। अनि हनोकलाई प्रभुले के गर्नुभयो? जिउँदै लानुभयो भनेर स्वर्गीय लानुभयो भन्ने कुराहरू हामी सुन्दैछौँ, सुन्न सक्छौँ। अनि यसको रहस्य अहिलेसम्म मलाई पनि प्रभुले खोल्नु भएको छैन। अब उहाँले स्वर्गीय लोक लानुभयो कि स्वर्गीय लानुभयो त्यो चाहिँ मलाई पनि थाहा छैन। पछिको दिनमा सायद प्रभुले बताउनुहुन्छ होला स्वर्गीय पुगेपछि हामी है। ओके, अब त्यतापट्टि नजाउँ। अनि त्यो याद गर्नुहोस्, नुहाको जलप्रलयसम्म सेतको वंश आयो। अब यताबाट कैयनको वंश पनि बढ्दै आयो अनि सेतको वंश पनि बढ्दै आयो। मतलब सेतको वंश चाहिँ परमेश्वरपट्टि अनि कैयनको वंश चाहिँ दुष्टपट्टि। अब त्यहाँनिर के भयो भन्दा चाहिँ सेतको वंश र कैयनको वंशको छोराछोरीहरू चाहिँ के भयो? विवाहबारी हुन थाल्यो। अनि त्यहाँ मूर्ति पूजाहरू हुन थाल्यो, त्यहाँनिर एक व्यभिचारहरू हुन थाल्यो। मतलब त्यहाँ परमेश्वरको छोराहरू भनेको चाहिँ सेतको वंशको अनि मानिसको छोरीहरू भनेको चाहिँ कैयनको वंशकोहरू। किनभने रोमी 8:14 चाहिँ प्रमाण दिन्छ, जसलाई परमेश्वरको आत्माले डोराएको हुन्छ उनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन्। मतलब त्यहाँ सेतको वंशलाई चाहिँ परमेश्वरको आत्माले डोराउँदै थियो, परमेश्वरले डोराउनु हुँदै थियो, उनीहरू चाहिँ परमेश्वरको छोराहरू। अनि कैयनको वंशहरू चाहिँ मानिस, किनभने उनीहरू चाहिँ शैतानपट्टिको थिए। याद गर्नुहोस् प्रिय। अनि जब त्यहाँनिर के भयो, यो कार्यहरू भयो, घिनलाग्दो कार्यहरू भयो, तब चाहिँ के भयो, त्यहाँनिर जलप्रलय भयो। अनि जलप्रलय पछाडि कुन चाहिँ परिवार मात्रै बाँच्यो भन्दा चाहिँ नुहाको परिवार मात्रै बाँच्यो। अरू सबै जो शैतानपट्टि थिए उनीहरू त सबै उनीहरू निमटन्नै मारिदिए प्रभुले। हेर्नुहोस् है, मरेको छ त्यहाँनिर जलप्रलयमा। तर एउटै मात्रै परिवार बाँचेको छ, त्यो चाहिँ हो नुहा। अनि नुहाको परिवार जो चाहिँ परमेश्वरसँग डराउने। अनि त्यही सेम हाम यापेत, नुहाको छोरा सेम हाम यापेतबाट जन्मेको सन्तानहरू, नानीहरू चाहिँ के भयो, परमेश्वरसँगै डर भई बोक्ने भयो। मतलब संसारमा अब कोही पनि शैतानको हातमा परेको व्यक्ति चाहिँ थिएन। अनि उनीहरू एउटै भाषा थिए, किनभने नुहाबाट आएको हो नि त जाति, त्यही कारणले गर्दा एउटै भाषा थियो। तर सबैले प्रभुलाई नै महिमा दिन्थे। त्यही कारणले गर्दा महिमा दिने भएको कारणले गर्दा, प्रभुसँग सम्बन्ध भएको कारणले गर्दा उनीहरूले त्यो जग्गामा नै बस्ने, संसारभरि काहीँ नछरिने, अनि प्रभुलाई नै महिमा दिने, अनि बाबेल एउटा धरहरा पनि बनाउने, स्वर्गसम्म भएको बास, हामी यहीँ बस्छौँ भन्ने इच्छा भयो। अनि त्यति बेला उनीहरूले इच्छा गरेर बनाउँदै गर्दा चाहिँ प्रभुले भाषा खलबल गरिदिनु भएको। अब किन चाहिँ यो भाषा खलबल गरिदिनु भएको हो भन्दा चाहिँ, किनभने याद गर्नुहोस्, अहिलेको यी मण्डलीहरूलाई हामी याद गरौँ। तपाईँ हामी जतिजना पनि नेपाली छौँ, हाम्रो आफ्नो मण्डली छ र मण्डलीभित्र हाम्रो मण्डलीले चाहिँ नेपाली भाषा चाहिँ मजाले बुझ्छ र नेपालीमा प्रचार गरेको पनि मजाले बुझ्छ। सायद कतिजनाले हामी इङ्ग्लिस पनि बुझ्छौँ, कतिले हिन्दी पनि बुझ्छौँ, तर विशेष नेपालीमा हामी फोकस गरौँ हामी, किनभने हामी नेपाली जाति हौँ, नेपाली हामी भाषा बोल्छौँ। र यदि कुनै व्यक्ति वचन प्रचार गर्न, यदि कुनै व्यक्ति एउटा वचन प्रचार गर्नको लागि हाम्रो चर्चमा आयो र पुलपिटबाट चाहिँ यदि झुटो शिक्षा प्रचार गर्यो, नेपालीमा प्रचार गर्यो भनेदेखिलाई हाम्रो नेपाली सबैले बुझ्छ नि त विश्वासीहरूले। अनि याद गर्नुहोस्, त्यो झुटो शिक्षाले चाहिँ त्यो मण्डलीलाई यदि प्रभाव पार्यो भने, अनि मण्डलीको अगुवाले चाहिँ यदि त्यसलाई त्यो झुटो शिक्षालाई चाहिँ दबाउनु सकेन र मण्डली यदि त्यो झुटो शिक्षामा बग्यो भने चाहिँ त्यो मण्डली के हुन्छ, तहस नहस हुन्छ, शैतानको हातमा परेर काक्रा कुकुर परेर निसासिएर मर्न सक्छ। अब हामी नेपाली मण्डलीमा अब फेरि एउटा बङ्गाली व्यक्ति भनौँ, एउटा बङ्गाली प्रभुको छोरो आयो अरे, बङ्गाली प्रभुको छोरो नै भनौँ है, आयो अरे। अब त्यो व्यक्ति आएर चाहिँ पुलपिटबाट उसले पनि फेरि झुटै प्रचार गरे अरे, झुटै शिक्षा प्रचार गरे अरे बङ्गाली व्यक्तिले चाहिँ बङ्गाली भाषामा, त्यो पनि नेपाली भाषा उसलाई आउँदैन तर बङ्गाली भाषामै प्रचार गर्यो भने अब हामीले बुझ्छौँ, किनभने हामीलाई बङ्गाली भाषा बुझ्दैनौँ नि त, हो किन भने चाहिँ मैले एउटा यो उदाहरणको रूपमा भन्दैछु तपाईँहरूलाई, बङ्गाली भाषा त हामी बुझ्दैनौँ, अनि मण्डलीले पनि खै के बोल्यो बोल्यो, किनभने उसले त बङ्गाली भाषामा बोल्यो, उल्था गरिदिने पनि कोही छैन नेपालीमा, होइन? बङ्गाली भाषामा झुटो शिक्षा प्रचार गरिराख्यो, ऊ त गयो, तर कसैले पनि त बुझेन नि त। त्यही कारणले गर्दा त्यहाँ झुटो शिक्षाको प्रभाव भएन र शैतानले मौका पाउन सकेन। त्यसरी नै प्रभु परमेश्वरले चाहिँ यहाँ किन चाहिँ भाषा खलबल गरिदिनु भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ विगतको दिनलाई, अतीतलाई हेर्नुभयो र त्यहाँनिर चाहिँ शैतानले चाहिँ बङ बङ पछारेको देख्नु हुँदै थियो भनेदेखिलाई अब फेरि यो जो चाहिँ नुहाको सन्तानहरू आजको दिनमा पनप्दैछ, बढ्दैछ अनि मलाई प्रशंसा महिमा दिँदैछ, यदि यिनीहरू एउटै भाषाको भयो भने चाहिँ शैतानले यदि एकैजनालाई पनि बहकायो व्यभिचारमा या मूर्ति पूजामा बहकायो भने एउटाले चाहिँ के गर्छ, अर्कोलाई तान्छ, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई तानेर सबैजना नै शैतानको हातमा पर्न सक्छ। त्यही कारणले गर्दा चाहिँ म यिनीहरूलाई भाषा खलबल गरिदिन्छु भन्नुभएको कारण चाहिँ यही हो। किन भन्दा चाहिँ अब भाषा त्यहाँ एउटा 72वटा भाषा खलबल भयो भनेर बाइबल विद्वानले भन्ने गर्छ। अब अहिले कति भयो कति भयो होइन। भाषा खलबल गरिदिनुको कारण चाहिँ के भनेदेखिलाई चाहिँ अब यदि एउटा भाषा भाषी या एउटा जातिकोमा आएर शैतानले त्यो जातिलाई चाहिँ ब्लङ्गै लडाइदियो अरे, तर उसले गएर अर्को जातिलाई गएर बताउन सक्दैन नि त, किनभने भाषा उसले बुझ्दैन नि त। याद गर्नुहोस् है। अनि याद गर्नुहोस्, 72वटा भाषा मात्रै त्यहाँबाट भएन, भाषा बढ्दै गए, मानिसहरू पृथ्वीमा छरिँदै गए। अनि त्यो किन भन्दा चाहिँ परमेश्वर बुवाले चाहिँ उत्पत्तिमा एउटा प्रोफेसी गर्नुभएको थियो कि यीशुलाई पठाउँछु भनेर। अनि याद गर्नुहोस्, यदि नुहाको जलप्रलय पछाडि पनि यदि एउटै जाति एउटै भाषा यदि है बाबेलको धरहरामा राखेर त्यतिकै राखेको भए नि शैतानले सायद अवश्य नै निल्न सक्थ्यो होला। किनभने मोसाको समयमा हेऱ्यो भने 6 लाख इजरायलीहरूलाई एकैपल्टमा शैतानले ब्लङ्गै पछारिदिएको छ मूर्ति पूजामा हालेर। उनीहरूले बाछोलाई पुजेको छ नि, याद गर्नुभएको छ होला नि। उजाड स्थानमा त्यहाँ कस्तो डरलाग्दो भयो, शैतानले कस्तो डरलाग्दो त्यहाँनिर एकैपल्टमा मोसा 40 दिन मात्रै हराएको थियो, 40 दिन र 40 रात जस्तो मात्र हराएको मात्रै थियो, प्रभुसँग बातचित मार्दै थियो माथि, तल ऊ इजरायलीहरूलाई ब्लङ्गै 6 लाखभन्दा ज्यादा इजरायलीहरूलाई शैतानले मूर्ति पूजामा हालिदिएको छ। अनि बाबेलको द्यऱहरामा पनि सायद हुन सक्थ्यो, यो काण्ड शैतानले गर्न सक्थ्यो। त्यही कारणले गर्दा परमेश्वरले के गरिदिनु भयो, शैतानले चाहिँ मौका नपारोस्, यदि एउटा जातिलाई मतलब एउटा भाषा भएको व्यक्तिलाई लडाए पनि त्यसले गएर अर्कोलाई त्यो सुनाउन नसकोस्, नबुझोस्, त्यसले भन्नु खोजेको कुरा नबुझोस् र म चाहिँ येशू ख्रिस्टलाई चाहिँ के गर्न सकौँ, संसारमा पठाउन सकौँ र यो संसारलाई के गर्न सकौँ, यूहन्नाको पुस्तक 1 अध्याय अनुसार यो संसारलाई म के गर्न सकौँ, स्वतन्त्र गर्न सक्छु, शराबबाट छुटकारा दिन सकौँ, यो पापबाट छुटकारा दिन सकौँ, मानिसहरूलाई स्वर्गीय देशमा लान सकौँ भनेर चाहिँ प्रभुले यो कारण चाहिँ यो थियो भाषा खलबल गरिदिनुको पछाडिको। मतलब शैतानले चाहिँ यदि एउटै भाषा मैले यो पृथ्वीमा छ राखेँ भने, एकजनालाई मात्रै चलायो भने पनि सबैलाई निसासेर मार्न सक्छ, शैतानपट्टि हाल्न सक्छ, शैतानले लान सक्छ, त्यसले तान्न सक्छ। तर यदि मैले भाषा खलबल गरिदिएँ भने चाहिँ एउटा जातिलाई त्यसले लडाउँदै गरेको हुन्छ, तर अर्को जातिबाट म काम गर्दै गरेको हुन्छु। एउटा अर्को जातिलाई त्यसले पछार्दै गरेको हुन्छ भने म अर्को जातिबाट काम गर्दै गरेको हुन्छु। किनभने परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने आशिष त प्रभुले दिनुभएको हो नि त। त्यही कारणले गर्दा संसारमा मान्छे त बढ्दै नै जान्छ भनेर प्रभुलाई पनि थाहा थियो र शैतानलाई पनि थाहा थियो। तर प्रभुकोमा अधिकार भएको कारणले गर्दा उहाँले भाषा खलबल गरिदिनु भयो। अनि त्यस पछाडि आज चाहिँ हेर्नुहोस् त यस्तो भइरहेको छ। अनि प्रभु यीशुको आगमन पनि नजिक छ। हालेलुया। म तपाईँलाई भन्न खोजेको चाहिँ बाबेलको द्यऱहरामा भाषा खलबल गरिदिनुको पछाडिको कारण चाहिँ यही थियो कि शैतानले चाहिँ एकैपल्टमा सबैजनालाई ब्लाङ ब्लुङ नपारिदियोस्, जसरी मोसाको समयमा 6 लाख इजरायलीहरूलाई ब्लाङ ब्लुङ बनाइदिए, मूर्ति पूजामा हालिदिए, त्यसरी नपारोस् भनेर नै परमेश्वर बुवाले यो कदम उठाउनु भएको। अनि हाम्रो हितको लागि भाषा खलबल गरिदिनुको पछाडिको कारण चाहिँ यही थियो कि शैतानले एउटा भाषा भएको व्यक्तिलाई, एउटा जातिलाई यदि लडाउँदै थियो भनेदेखिलाई अर्को जातिबाट प्रभुले काम गर्ने, यस्तो खालको यो परमेश्वरले यो कार्य, यो कदम चाहिँ हाम्रो हितको लागि, यो संसारको हितको लागि अनि हामीलाई स्वर्गीय देश लानको लागि अनि यीशु ख्रिस्टलाई यो संसारमा पठाउनको लागि चाहिँ यो कदम उहाँले उठाउनु भयो। अनि भाषा खलबल गरिदिनुको कारणको पछाडिको कारण चाहिँ यही थियो। अनि प्रभुले तपाईँलाई आशिष दिउन्। अनि यो वचन सुनेर यदि आशिषित बन्नुभएको छ भने अवश्य नै यो वचनलाई तपाईँले सेयर गरिदिनु होला। अनि यो वचनलाई तपाईँहरूले आफ्नो चर्चहरूमा, आफ्नो मण्डलीमा, आफ्नो सेवकहरूमा तपाईँले चलाउन पनि सक्नुहुन्छ। यो वचनलाई तपाईँले अवश्य नै सेयर गर्नुहोला, सबैजनाले यो रहस्यलाई बुझ्न सकुन्। प्रभुले तपाईँलाई आशिष दिउन्।